तमु प्ये ल्हु संघ जिल्ला महिला समिति कास्कीको आठौँ वार्षिक साधारण सभा तथा सम्मान कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने उपस्थित सम्पूर्ण महानुभावहरूलाई तमु प्ये ल्हु संघ जिल्ला महिला कार्य समिति कास्कीको तर्फबाट साथै कार्य समितिको सचिवको हैसियतले म बिना धिगे तमुको व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्दछु। वेशभूषा, धर्म र संस्कृति जातीय अस्तित्वको चिनारी हो भन्ने जस्तै तम्पे मस्या छ्या ममु छ्या मस्या लु ममु लु मस्या मि ममु, अर्थात् शास्त्र हराए संस्कार हराउँछ, संस्कार हराए संस्कृति हराउँछ र संस्कृति हराए मानव अस्तित्व नै हराउँछ भन्ने मूल नारालाई शिरोधार्य गर्दै आफ्नै भाषा, शैली, वेशभूषा, धर्म, संस्कार, संस्कृतिको संरक्षण, सम्वर्धन र उत्थानका लागि स्थापित तमु जातिको एउटा विशुद्ध धार्मिक संस्था तमु प्ये ल्हु संघ हो। यस सङ्घका तमु प्ये ल्हु संघ कास्की जिल्लाको मातहतमा रही तमु प्ये ल्हु संघ कास्की जिल्ला महिला समितिले आज आफ्नो आठौँ वार्षिक साधारण सभा तथा सम्मान कार्यक्रम उत्साहका साथ मनाउन हामी यहाँ सबै उपस्थित भएका छौँ। अब म आजको यस आठौँ वार्षिक साधारण सभा तथा सम्मान कार्यक्रमलाई औपचारिक रूपमा सुरु गर्न गइरहेकी छु। कुनै पनि कार्यक्रमलाई मर्यादित, भव्य र सभ्य रूपमा सञ्चालन गर्नको लागि कार्यक्रमका सभा अध्यक्षको आवश्यक पर्ने हुँदा आजको यस कार्यक्रमको सभा अध्यक्षताको आसन ग्रहण गरिदिनुहुनका लागि तमु प्ये ल्हु संघ कास्की जिल्ला महिला समितिका अध्यक्ष तिलमाया प्ले तमुज्यूलाई हार्दिक अनुरोध गर्दछु। अब अध्यक्षज्यूको अनुमति लिँदै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजका यस कार्यक्रमका प्रमुख अतिथिको आतिथ्यता आसन ग्रहण गरिदिनुहुनका लागि तमु प्ये ल्हु संघ केन्द्रीय समितिका अध्यक्ष श्री ओम बहादुर थिम्चे तमुज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै अतिथिज्यूहरूलाई फुलमालाले स्वागत गरिदिनुहुनका लागि समितिका साथीहरू पुष्पा क्रोम्से तमुज्यू र माया सरप्चे तमुज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि तमु प्ये ल्हु संघ कास्की जिल्ला कार्य समितिका अध्यक्ष निम बहादुर भचु तमुज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि तमु प्ये ल्हु संघ केन्द्रीय सल्लाहकार संयोजक हित काची टु तमुज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। उहाँ तमु प्ये ल्हु संघ जिल्ला महिला कार्य समितिका सल्लाहकार पनि हुनुहुन्छ। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि तमु प्ये ल्हु संघ केन्द्रीय वरिष्ठ उपाध्यक्ष श्री एकाजङ फ्ले तमुज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तमु प्ये ल्हु संघ केन्द्रीय उपाध्यक्ष तथा गण्डकी प्रदेश प्रमुख श्री महेन्द्र जङटु तमुज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तमु प्ये ल्हु संघ गण्डकी प्रदेश अध्यक्ष श्री कुलप्रसाद सरभुजा तमुज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तमु प्ये ल्हु संघ कास्की जिल्ला कार्य समिति कास्की जिल्ला महिला समितिका संस्थापक अध्यक्ष तथा सल्लाहकार समिति। त्यसै गरी आसन ग्रहणकै क्रममा तमु प्ये ल्हु संघ केन्द्रीय महिला समितिका अध्यक्ष श्री बुद्धिमाया लम तमुज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तमु प्ये ल्हु संघ केन्द्रीय युवा समितिका अध्यक्ष श्री शुक्रराज सरग्ग तमुज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तमु प्ये ल्हु संघ गण्डकी प्रदेश समितिका कोषाध्यक्ष तथा फोटो पत्रकार मणि सरब्ज तमुज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तमु प्ये ल्हु संघ केन्द्रीय सल्लाहकार किसान योजा तमुज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तमु प्ये ल्हु संघ केन्द्रीय महासचिव हर्का योजा तमुज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तमु प्ये ल्हु संघ केन्द्रीय महिला समितिका वरिष्ठ उपाध्यक्ष पूर्णिमा कुर्छे तमुज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तमु प्ये ल्हु संघ लेप्री समितिका अध्यक्ष श्री सन्तोष टु तमुज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तमु प्ये ल्हु संघ केन्द्रीय बोनलम समितिका अध्यक्ष श्री चोक बहादुर चेम्बर लम तमुज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तमु प्ये ल्हु संघ पच्यु समितिका अध्यक्ष श्री कुलप्रसाद पच्यु समितिका अध्यक्ष श्री कुलप्रसाद प्रोम्छे तमुज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तमु प्ये ल्हु संघ कास्की जिल्ला क्लेप्री समितिका अध्यक्ष तथा पैडी चिबा सुबदार तेज बहादुर तमुज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तमु प्ये ल्हु संघ कास्की जिल्ला पच्यु समिति तथा पैरे कोइम्बोका अध्यक्ष श्री भीम क्रुम्छे तमुज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तमु प्ये ल्हु संघ केन्द्रीय संरक्षक श्री इन्द्रमाया भजु तमुज्यूलाई पनि आसन ग्रहणको लागि त्यसै गरी radio Gorkha 106 megahertz station manager Shri Khema तमुज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गोर्खाली रेडियो 106 मेगाहर्जका कार्यक्रम प्रस्तोता तथा सहकोषाध्यक्ष सुबदार इन्द्र बहादुर तमुज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। साथै उपस्थित तमु प्ये ल्हु संघ केन्द्रीय समितिका सम्पूर्ण सदस्यज्यूहरू, तमु प्ये ल्हु संघ केन्द्रीय महिला समितिका सम्पूर्ण सदस्यज्यूहरू, केन्द्रीय युवा समितिका सम्पूर्ण सदस्यज्यूहरू, गण्डकी प्रदेश समितिका सम्पूर्ण सदस्यज्यूहरू र जिल्ला कार्य समितिका सम्पूर्ण सदस्यज्यूहरू र जिल्ला महिला कार्य समितिका सम्पूर्ण सदस्य साथीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा तमु प्ये ल्हु संघ केन्द्रीय सदस्य तथा फोटो पत्रकार गोर्खाली रेडियोको संवाददाता मिलन प्रम्छे तमुज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणकै क्रममा क्षेत्रीय समाजका अध्यक्षज्यूहरू शान्ता तमु समाज पोखरा 19 लामाचोरका अध्यक्ष आउनुभएको छैन भन्नुभयो, उपाध्यक्ष हिमबहादुर गरब्ज तमुज्यूलाई पनि आसन ग्रहण गरिदिनु। यस क्षेत्रीय समाजका अध्यक्षज्यूहरू स्टेजको देब्रे साइडमा आएर बसिदिनु, आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। शान्ता तमु समाजका आमा समितिका अध्यक्ष श्रीमती चिजा तमुसोज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी खोला टोधी रामबजार पोखरा 10 का अध्यक्ष सुब्दार प्रेमबहादुर गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी खोलादीप समाज पोखरा 16का अध्यक्ष रामचन्द्र मोक्ष तमुज्यूलाई पनि आसन ग्रहण गरिदिनु गर्दछु। त्यसै गरी साङ्जा टमुटो समाज पोखरा 15 नयाँ गाउँका अध्यक्ष डोल बहादुर पाल्जे तमुज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी साङ्जाली तमु समाज तमु प्ये ल्हु संघ इकाइ समिति लेखनाथ बुढी बजारका अध्यक्ष सुब्दार टोक बहादुर प्रम्छे तमुज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सिर्सीकोट नौखुम तमु समाज पोखरा 14 काजी पोखरीका अध्यक्ष गुप्त बहादुर चमु तमुज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
राम्रो नृत्य प्रस्तुत गरेर जानुभएको छ। अब।